रामप्रसाद काफ्लेको लेखन तथा निर्देशनमा निर्माण गरिएको टेलिश्रृङ्खला संकट।
संकट, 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 संकट।
सङ्घर्ष, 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 सङ्घर्ष।
छोरी, यो कसरी यस्तो भयो? सङ्घर्षलाई यसरी कसले गर्यो छोरी? यस्तो अवस्थामा कसले पुर्यायो सङ्घर्षलाई?
बाबा, सङ्घर्षलाई हाम्रो दाइ एटिन्डेले यस्तो अवस्थामा पुर्यायो।
के भन्छौ छोरी तिमी?
सङ्घर्ष।
एटिन्डेले हानेको?
हो बाबा। सङ्घर्ष, सङ्घर्ष।
अनि छोरी, तिम्रो दाइ एटिन्डे कहाँ गयो त छोरी?
बाबा, हाम्रो दाइ त भागिसक्यो, मलाई बाँधेर राखेको थियो, म बल्ल तल्ल फुस्केँ।
छोरी, सङ्घर्ष अब यो संसारमा छैन छोरी।
के भन्दै हुनुहुन्छ बाबा तपाईँ? यो हुन सक्दैन। सङ्घर्ष,
नरौ छोरी, सङ्घर्ष जिउँदो छैन छोरी, सङ्घर्ष मरिसक्यो। सङ्घर्ष अब यो धरतीमा छैन छोरी। नरौ छोरी, आफूलाई सम्हाल, अब रोएर केही हुँदैन। हे भगवान्, कस्तो कुलङ्गार छोरो जन्माएछु मैले। अब मैले पदम दाइलाई के भनेर खबर गर्ने होला? नरौ छोरो, नरौ प्लिज, नरौ, अब रोएर केही हुँदैन। सङ्घर्ष यो संसारमा छैन छोरी, नरौ। अब मैले पदम दाइलाई के भनेर खबर गरौँ? नरौ छोरी, नरौ। छोरी, तिमी नरौ छोरी, तिमी रोएको म हेर्न सक्दिनँ छोरी।
मलाई नचलाउनु बाबा, मलाई छोडिदिनु, मलाई सङ्घर्षसँगै मर्न दिनु।
छोरी, तिमी कस्तो कुरा गर्छौ छोरी? सङ्घर्ष मरिसक्यो, मरेको मान्छे कसरी फिर्ता आउँछ भन त?
छोड्नु।
छोरी, तिमी आफूलाई सम्हाल, सङ्घर्ष मरिसक्यो, ऊ फिर्ता आउन सक्दैन।
छोरी, तिमी धेरै दुखी नबनाऊ त।
बाबा, हजुर मलाई साँच्चै माया गर्नुहुन्छ भने मेरो सङ्घर्षलाई फिर्ता ल्याइदिनु न।
तिमी कस्तो कुरा गर्छौ छोरी? यो कस्तो असम्भव कुरा गर्छौ तिमी? मरेको मान्छे कसरी फिर्ता ल्याउन सक्छु म भन त? नरो छोरी, यो असम्भव कुरा नगर छोरी। हे भगवान्, कस्तो सङ्कट आइलाग्यो मलाई यो।
त्यसो हो भने बाबा मलाई छोडिदिनुहोस्, मलाई सङ्घर्षसँगै मर्न दिनुहोस्।
छोरी, तिम्रो यो कस्तो पागलपन हो?
हो, म पागल भइसकेँ, म सङ्घर्ष बिना बाँच्न सक्दिनँ, म पागल हुन्छु। सङ्घर्ष,
असम्भव कुरो नगर छोरी, यो कुरा सम्भव छैन।
सङ्घर्ष।
छोरी, अब सङ्घर्षलाई दाइले हानेर मारिहाल्यो, अब के भनेर खबर गर्ने होला, के भन्ने होला भन त?
जेसुकै भन्नुहोस् बाबा, मलाई मतलब भएन, तर म सबै साँचो भनिदिन्छु।
त्यस्तो नगर छोरी, तिमीले दाइलाई पनि त कम्तीमा ख्याल गरिदेऊ।
मलाई कसैको पनि मतलब छैन बाबा, मेरो सङ्घर्षको ज्यान गएको छ, म कसैलाई पनि बाँकी छोड्दिनँ। सङ्घर्ष।
ए भगवान्, मलाई कस्तो सङ्कट आइलाग्यो फेरि। म पदम दाइलाई फोन गर्नु पऱ्यो अब।
हेलो, किन फोन गरिस् भन्?
दाइ, पदम दाइ, दाइ,
के दाइ दाइ भनेको? राम्रोसँग भन्न। के मेरो छोरालाई ज्योति दिनलाई फोन गरिस्?
दाइ, दाइ, सङ्घर्ष यो संसारमा रहेन दाइ।
बुढा, के भयो तपाईँलाई? एक्कासी ढल्नु भयो त।
सङ्घर्ष सङ्घर्ष सङ्घर्षको मृत्यु भयो अरे।
बुढो, अनि कसरी भयो त यस्तो?
खोइ बुढी, कसरी भयो थाहा नै भएन। अब राजहंसले फोन गरेको थियो। ल जाउँ बेला।
हस्, हिँड्नु न त, उतै जाउँ।
सङ्घर्ष, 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 उठ्नु न।
सङ्घर्ष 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 सङ्घर्ष।
के भयो? ए टिन्टे, तैँले बल्ल राम्रो काम गरिस्।
अब सङ्घर्ष सङ्घर्ष सङ्घर्ष, तँलाई कसले यस्तो बनायो? सङ्घर्ष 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 बाबु सङ्घर्ष, तँलाई के भयो भन्न? कसले यस्तो बनायो तँलाई? सङ्घर्ष, तँलाई कसले यस्तो अवस्था बनायो? सङ्घर्ष। राजहंस, मेरो छोरालाई किन मारिस् ल भन् तैँले?
दाइ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँले देख्नु भएको छ? म माथि तोरी उखेल्दै थिएँ, यहाँ ज्योति छोरी चिच्याएर चाहिँ एकदम आवाज आयो। त्यसपछि म यहाँ झर्दाखेरि यस्तो घटना भइसकेको रहेछ। तपाईँ किन मलाई मारिस भन्नुहुन्छ?
तँ धेरै ठुलो कुरा नगर। यो मेरो छोरालाई तैँले मारेको होस्। म अब पुलिस केस गर्छु, कुरा बुझिस्?
तपाईँले देख्नु भएको छ दाइ?
सत्य कुरा के हो भन्।
दाइ, मैले कतिचोटि भन्नु मलाई थाहा छैन भनेर।
त सत्य कुरा भन्दैनस् भने म पुलिस बोलाउन बाध्यता हुनेछु।
दाइ, यो पक्कै पनि सङ्घर्षलाई अपहरण गर्ने व्यक्तिले मारेको हुनुपर्छ।
हो, तैँले ठिक भनिस्, अपहरण गर्ने व्यक्ति नै तेरो छोरो हो।
दाइ, तपाईँ कस्तो कुरा गर्दै हुनुहुन्छ?
बाबा, हजुर किन झुट कुरा बोल्दै हुनुहुन्छ?
छोरी,
ठुलो बुवा, सङ्घर्षलाई मार्ने मेरै दाइ एटिन्डे हो।
झन् कसैले नदेख्ने गरी मार भनेको यो एटिन्डेलाई झन् सबैले देख्ने गरी मारेछ। अब फस्ने भयो केटो, आफू त फस्यो फस्यो, मलाई पनि फसाउने भयो केटोले। अब
भन राजहंस भन, मेरो छोराले तेरो के बिगारेको थियो र मेरो छोरालाई तेरो छोराले मारो? म अब तिमीहरू कसैलाई पनि बाँकी राख्दिनँ। म अब पुलिस चौकीमा फोन गर्छु, कुरा बुझिस्?
होइन बुढो, चौकीमा फोन नगर्नुहोस्। चौकीमा फोन गर्यो भने फेरि झन् ठुलो लफडा हुन्छ।
बुढी, तिमी कस्तो कुरा गर्छौ? मान्छेको यहाँ ज्यान गएको छ, तिमी चौकीमा फोन नगर भन्छौ। जिउँदो छन्जेल त तिमीले राम्रो काम गरेनौ, मरेपछि त राम्रो काम गर, उसको आत्माले त शान्ति पाउँछ। के आयो तिमी त्यो?
दाइ, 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 तपाईँ यस्तो नगर्नुहोस् दाइ। एउटा घटना त घटिसक्यो, फेरि अर्को पनि घटना घट्छ दाइ। यो काम तपाईँ नगर्नुहोस्, तपाईँ बुझ्ने मान्छे दाइ।
पुलिसलाई फोन गरेर केही फाइदा छैन, सङ्घर्षलाई मार्ने एटिन्डे नै रहेछ। अब हामी यहाँ झगडा गरेर केही फाइदा छैन, बरु लास लाने काम गरौँ, जे गर्नुपर्ने पछि गरौँला।
बाबु छोरा, मैले न तँलाई जिउँदो छन्जेल माया गरेँ, न राम्रो व्यवहार गरेँ। बाबु छोरा, तँलाई यस्तो गर्ने मान्छेलाई म जसरी भए पनि सजाय दिलाएरै छोड्छु, यो मेरो वचन भयो, बुझिस्? म यो काम गर्न जतिसुकै आपत आइपरे पनि म पछि हट्दिनँ।
दाइ, यो लासलाई धेरै बेर यहाँ नराखौँ, पहिला घर लिएर जाउँ अनि घाटमा लिएर जाउँला। उठ छोरी, छोडो, अब लास लानुपर्छ, छोडो।
नै छोड्नु, म मेरो सङ्घर्षलाई कसैलाई पनि छुन दिन्न। तपाईँहरू जानुहोस् यहाँबाट, मलाई नचलाउनुहोस्। सङ्घर्ष, सङ्घर्ष,
छोरी त्यसो नभन,
नचलाउनुहोस् मलाई, जानुहोस् तपाईँ यहाँबाट।
छोरी उठ, छोरी त्यसो नगर, त्यसो नगर
छोड्नुहोस्, म जानु।
छोरी, त्यसो नगर न छोरी, उठ छोरी, उठ
नै बाबु, मलाई नचलाउनुहोस्।
उठ छोरी, उठ जति
तपाईँहरू सबैजना घर जानुहोस्, छोड्नुहोस्, म सङ्घर्षसँगै मर्न चाहन्छु।
छोरी, छोरी, तिमी घमण्ड नगर छोरी।
नगर्नुहोस्, छोड्नुहोस्। सङ्घर्ष, सङ्घर्ष, मलाई किन एक्लै छोडेर जानुभएको? हजुरले त सँगै मर्ने सँगै बाँच्ने कसम खानु भएको थियो त सङ्घर्ष,
छोरी, त्यसो नगर छोरी, त्यसो नगर, जाऊ छोरी, उठ छोरी, जाऊ जाऊ छोरी, जाऊ, उठ छोरी, उठ, उठ छोरी,
अनि मलाई किन एक्लै छोडेर गएको? नै सङ्घर्ष।
उठ उठ जाऊ, उठ जाऊ।
म केमा लिएर जान्छु दाइ?
सल होला नि, सलमा हालेर लिएर जाउँ न।
दाइ म सल लिएर आउँछु।
ल चल लिएर आऊ।
सामान दाइ,
छोरी छोडा, छोरी छोडा, छोरी छोडा, छोडा, छोरी, छोरी छोडा, छोडा, छोरी तिमी छोडा न। छोरी उठा त, उठा, तिमी उठा त, उठा त, उठा त, छोरी उठा त, उठा त, तिमी उठा त, उठा जाऊ त।
दाइ उठाउनु दाइ।
बेर नहुनु भइसक्यो ज्योति।
हजुरले नै भन्नुभएको थियो कि यो जिन्दगी सँगै बिताउने भनेर। हजुरले नै यो जिन्दगी सँगै बिताउने भनेर वाचा गर्नुभएको थियो। भन्नुहुन्थ्यो त सङ्घर्ष कि ज्योति तिमी मेरो प्रेरणा हो भनेर, तर किन आज हजुरले मलाई अधुरो बनाएर जानुभयो? सङ्घर्ष किन गएको छोडेर? म बाँच्न सक्दिनँ हजुर बिना।
ज्योति जाऊ, भित्र जाऊ, ज्योति जाऊ।
दाइ छोड्नु मलाई दाइ। सङ्घर्ष यो के गर्नुभयो हजुरले? म हजुरलाई धेरै माया गर्थेँ, जिन्दगीभरि हजुरको साथ चाहन्थेँ सङ्घर्ष, तर हजुरले किन मलाई बिच बाटोमै छोडेर जानुभयो? अब म के गरौँ?
आफूलाई सम्हाल ज्योति।
दाइ सङ्घर्ष उठ्नु न। सङ्घर्ष हजुरले नै भन्नुभएको थियो त हामी सँगै बाँच्नेछौँ अनि सँगै मर्नेछौँ भनेर। अब मैले कसको सहारामा यो जिन्दगी बिताउने? सङ्घर्ष, सङ्घर्ष उठ्नु न, आँखा खोल्नुहोस् न सङ्घर्ष। हजुरसँग अझै मैले धेरै कुरा गर्न बाँकी छ। हजुरको हात समातेर सारा संसारको सामना गर्न मन थियो, त्यसैले हजुरले यसरी म माथि अन्याय गर्न मिल्दैन सङ्घर्ष। उठ्नुहोस् न, उठ्नुहोस् न सङ्घर्ष।
सङ्घर्ष, हजुरको यो मौनताले मेरो मुटु चिरिएको छ। के हजुरले मेरो माया पनि याद नगर्ने हुनुभयो सङ्घर्ष? उठ्नु न सङ्घर्ष, उठ्नु न, उठ्नु न सङ्घर्ष।
दाइ जति ढिला गरे पनि यस्तै हुन्छ कि, अब ढिला नगर्नु दाइ। ल यो समाउनुहोस्
सङ्घर्ष,
ल, यता आउनुहोस् त, अलिकति उता लानु त, अझै उता लानुहोस् त, अझै उता लानु, अझै उता लानु।
ठिक छ।
ल ठिक छ दाइ, लास लानुहोस् दाइ।
छोरा छोरी यस्तो जिद्दी नगर, छोरी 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 छोरा यस्तो जिद्दी नगर, छोरी छोरी यस्तो जिद्दी नगर, छोरी जिद्दी नगर। संसार यस्तै हो, एक दिन जसले पनि जानुपर्छ, जिद्दी नगर छोरी।
दाइ पूजा गर्नुहोस् दाइ। दाइ अब धेरै ढिला नगरौँ, यो लास यहाँ राखेर केही उपलब्धि छैन।
बाबा, सङ्घर्ष मेरो जीवन हो, म लान दिन्न। म तब सङ्घर्षलाई लान दिन्छु जब सङ्घर्षलाई मार्ने मेरो दाइ यति बेला तपाईँहरूले जेल पठाउनुहुन्छ, नत्र म लान दिन्न।
छोरी तिमी जिद्दी नगर, लास घरमा राख्नु हुँदैन छोरी।
ज्योति ठिक भन्दैछ, जबसम्म एटिन्डे जेलमा जाँदैन तबसम्म लास उठ्दैन। ज्योति ठिक भन्दैछ।
दाइ यस्तो कुरा नगर्नु, पछि जे गर्नुपर्छ गरौँला, अहिलेलाई यो लास घरमा राख्ने काम नगरौँ दाइ।
छोड्नु।
ल।
सङ्घर्षलाई। सङ्घर्ष।
दाइ, तपाईँ सङ्घर्षको मुख धोइदिनु दाइ।
म सक्दिनँ, म सक्दिनँ, सङ्घर्ष, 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 म सक्दिनँ के, म सक्दिनँ, सङ्घर्ष म सक्दिनँ, म सङ्घर्ष बाँच्न सक्दिनँ म।
राम राम।
सङ्घर्ष।
होइन राख्ने होला।
दाइ माथि राखिदिनु दाइ।
सङ्घर्ष।
फोटो दिनु रहेछ बाबु।
हो ज्योति, अब रोएर केही फाइदा छैन, जे नहुन्थ्यो भइसक्यो। आफूलाई सम्हाल ज्योति, आफूलाई सम्हाल ज्योति।
कसरी सम्हालौँ आन्टी, म सङ्घर्षलाई धेरै माया गर्छु। सङ्घर्ष, सङ्घर्ष किन छोडेर गएको मलाई?
छोरी तिमी आफूलाई सम्हाल,
बाबा, म सक्दिनँ।
नरो छोरी।
छोरी जाऊ, अब रोएर केही हुनेवाला छैन।
दाइ, दाइ
जाऊ,
अब दागमती दिउँ दाइ, अब ढिला नगरौँ।
अब ढिला नगरौँ, जाऊ जाऊ, अब जाऊ, तिमी उता बस, जाऊ, लिएर जाऊ उनलाई। अब रोएर हुनेवाला केही छैन, जाऊ।
यदि हजुरले सङ्घर्षलाई जलाउन खोज्नुभयो भने म पनि सङ्घर्षसँग जलेर।
त्यसो नभन छोरी, यो यहाँको चलन हो छोरी, यो तिमी जान सती जान मिल्दैन अहिले, सती वासो होइन, जाऊ।
नजलाउनु ढुङ्गा, नजलाउनु मेरो सङ्घर्षलाई। सङ्घर्ष, सङ्घर्ष,